सर्वशक्तिमान महान अनि जिउँदो जीव परमेश्वर, हे मेरो परमेश्वरलाई म धन्यवाद चरणमा आउँदछु, शरण पर्दछु प्रभु। हरेक मेरो अधर्म पापहरूलाई मलाई क्षमा गरी बक्स्योस्, माफ गरी बक्सी बिन्ती प्रार्थना गर्नेछु। हरेक मण्डली परिवार घरानाले गर्नुभएको पापहरू पनि क्षमा हुन सकोस् बिन्ती गर्छु प्रभु, किनकि तपाईँ वचन लेखेको छन् हामी हरेक मानिसको पाप चाहिँ तपाईँको सामुन्ने उधाङ्गाएर खुल्ला छ प्रभु, क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु। आज दिनभरिको जीवनले हजुरको सेवा र महिमा गर्न सकौँ, आज्ञाकारिता हुन सकौँ, वचनअनुसार जिउन सकौँ बिन्ती प्रार्थना गर्छु प्रभु। हरेक अशुद्ध पवित्र कुराहरूबाट अलग भएर हजुरको महिमा गर्न सकौँ, सारा विश्वमण्डली परिवारले भनी बिन्ती प्रार्थना गर्दै यो सम्पूर्ण समयलाई म हजुर चरणमा राख्दछु। हजुरको वचन पढ्न, सुन्न, सुनाउन, पालना गर्न पवित्र आत्मा सहायता गर्न बिन्ती गर्छु प्रभु। आजको वचनले म लगायत सम्पूर्ण सारा विश्वमण्डली सम्पूर्ण प्रभु येशू आशिषमय हुन सकोस् बिन्ती प्रार्थना गर्छु र समयलाई हजुरको हातमा राख्दै माग्छु आशिष अगुवाई पवित्र येशू मसीहकै नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ जिउँदो जीवित हाम्रो परमप्रभुलाई एकदमै धन्यवाद, महिमा होस्, प्रशंसा उहाँलाई धन्यवादको भेटी चढाउनेछौँ यो सुन्दर बिहानीमा। र जति पनि सारा संसारभरि छरपष्ट भएर रहनुभएका प्रभुका अति नै आदरणीय मण्डली परिवार जति पनि फेसबुकमा हुनुहुन्छ, मेसेन्जरमा साथी हुनुहुन्छ, सम्पूर्णलाई र हाम्रो लागि धेरै प्रार्थना गरिदिनु हुने सम्पूर्णजनालाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि सबैजना आराम नै हुनुहुन्छ होला है। र मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, आँसु साथको प्रार्थना गरिदिनु भएको लागि धेरै धन्यवाद। मलाई खासै सन्चो चाहिँ भएको छैन नै, प्रभुलाई धन्यवाद होस्। अब यहाँको डक्टरले केही पनि देखाएन रिपोर्टहरू होइन, अब काठमाडौँ जाने के गर्ने भनेर प्रार्थना गर्दैछु र परमेश्वरलाई एकदमै महिमा हुन सकेको होस्। र मैले अस्ति सूचना हालेको थिएँ उपवासको लागि, 2024 को सेकेन्ड उपवास बस्नको लागि होइन, सूचना मात्रै मैले हालेको छु। 21 दिनको बस्ने हो कि 40 दिनको बस्ने हो कि होइन, अनि कहाँबाट वचन पढ्नुपर्ने, यी सबै प्रभुसँग प्रार्थना गर्दैछु र सबैजनाले प्रार्थना गर्नु पनि होस् होइन। अनि हामी कति दिनको चाहिँ उपवास बस्ने, अब सेकेन्डमा, फर्स्टमा हामीले 40 बस्यौँ, अब सेकेन्डमा अब 21 को बस्ने हो कि 40 दिनको बस्ने हो कि होइन, प्रार्थना गर्दैछौँ। प्रभुले के अगुवाई गर्नुहुन्छ, वचन कहाँबाट दिनुहुन्छ हामीलाई होइन, त्यो हामी प्रार्थनाद्वारा गर्नेछौँ। र जम्मा 15 जनाको नाम लेखिएको छ, 15 जनाको नाम चाहिँ लेखिएको छ र अरू पनि लगायत कतिजना हुनुहुन्छ, नामहरू पठाउन सक्नुहुन्छ। हामी पहिलाको ग्रुपहरू जतिजना छौँ होइन, हामी छुटिँदैन होला जस्तो लागेको छ मलाई होइन। प्रभुको एकजना इच्छा, प्रभुले कतिजना यसपालि ग्रुप बनाउनुहुन्छ त्यो कुरा मलाई थाहा छैन, तर म माग्दैछु, मागेर प्रार्थना गर्दैछु होइन। जति उहाँको स्वर्गबाटको इच्छा, स्वर्गबाटको अगुवाईबाट चाहिँ हामी बस्नेछौँ हामी। र यो उपवासमा फेरि हामी एकदम आशिषमय हुनेछौँ। हामी सधैँ नै उपवास बस्दाखेरि हामी आशिषमय भएका छौँ। धेरै हाम्रो जीवनमा सुधारको जीवन भएको छ, परिवर्तनको जीवन भएको छ, आशिषमय जीवन होइन। र धेरै आशिषको ढोकाहरू खुलेको छ, कहिले नमिले कामहरू मिलाउनु भएको छ परमेश्वरले हामी। किनकि उपवासमा चाहिँ एकदमै शक्ति छ, प्रार्थनामा शक्ति छ। यी कुराहरू हामी विश्वासी जीवन एकदमै महत्त्वपूर्ण कुराहरू हुँदछ होइन। त्यसले गर्दाखेरि अब यो 24 फेरि हामी बस्नेछौँ र हामी देश विदेशबाट सबैजना भेला भएर हामी परमेश्वर महिमा गर्नेछौँ। हालेलुया। र म आजको जीवित वचन चाहिँ भजन सङ्ग्रहको पुस्तक 141 को म पढ्नेछु। अनि यहाँ यस्तो लेखिएको छ, माथि हेडिङ शीर्षकमै लेखिएको छ कि पवित्रकरणको निम्ति प्रार्थना, दाउदको भजन होइन। पवित्रकरणको निम्ति के हो? प्रार्थना। हामीलाई साँच्ची नै आज पवित्र जीवन जिउनको लागि, पवित्र परिवार हुनको लागि, मण्डली हुनको लागि हामीलाई के पर्छ आवश्यक? नम्बर 1 मा प्रार्थना। नि प्रार्थनाको आवश्यक पर्दछ। त्यस पछाडि हाम्रो जीवनमा के त उपवासको प्रार्थना, उपवासको आवश्यक पर्दछ, बाइबल पढ्ने त्यत्तिकै आवश्यक पर्दछ होइन। यी सबै कुराहरू चाहिँ एकदमै आवश्यक छ हाम्रो जीवनमा, विश्वासीको जीवनमा। अनि जब यो कुरा गर्छौँ भने हाम्रो जीवन के हुन्छ? पवित्र हुँदछ होइन। उहाँको वचनअनुसार हामी जब हिँड्छौँ र रहन्छौँ, हामी के हुन्छौँ? पवित्र हुन्छौँ है। पवित्रकरणको निम्ति यहाँ प्रार्थना भन्नुभएको छ भने हामी पनि उपवास बस्नको लागि, पवित्र हुनको लागि चाहिँ हामी उपवास बस्नेछौँ होइन। हाम्रो जीवनमा आउने बाधा अडचनहरू, हाम्रो जीवनमा भएका रोगहरू चाहिँ हटोस् भनेर अथवा हटाउनुको लागि भनेर हामी के गर्छौँ? अरूको पनि उनीहरूको जीवनमा आशिषमय होस् भनेर हामी के गर्छौँ? प्रार्थना गर्छौँ अथवा हामी फास्टिङ बस्छौँ। हामी हालेलुया। र हामीले उपवास चाहिँ नर्मलै बस्नेछौँ, किनकि म ड्राई बस्नु नसक्ने भएको छु अहिले होइन।
खै किन हो पनि होइन। र त्यसले गर्दाखेरि म चाहिँ नर्मल नै बस्नेछु। अरू कतिजना चाहिँ अब कसरी बस्नुहुन्छ, प्रार्थना गर्नुहोस्, ड्राई सक्नुहुन्छ ड्राई बस्नुहोस्, ड्राई सक्नुहुन्न नर्मलै बस्नुहोस् होइन। तर हाफ बेला चाहिँ बस्नु पाइँदैन अनि बिचमा फेरि छोड्न पनि पाइँदैन है त। जस्तो सुकै बिमारी अवस्था होस्, जस्तो सुकै समस्या होस्, तर हामीले बिचमा तोड्नु चाहिँ मिल्दैन। र यहाँ यस्तो लेखेको छ 1मा, हे परमप्रभु म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्, मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। आमेन, हालेलुया। र आज परमप्रभुलाई दाउदसँगले भन्दै हुन्छ कि हे परमप्रभु म तपाईँलाई पुकार्दछु। आज हामी पनि यसरी नै भनौँ कि उपवास बस्दै विलाप गर्दै होइन, बिहानको एक छाक खाना नखाएर भोकै बस्दै हामी दाउद राजाले जसरी पुकार गर्नुभयो परमप्रभु परमेश्वरलाई, त्यसरी नै हामी पनि पुकार्नेछौँ। हालेलुया। र तपाईँ चाँडै आउनुहोस् र मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुन्नुहोस्। र उहाँ चाँडै हामीलाई हेल्प गर्नको लागि, हामीलाई सहयोग गर्नको लागि, हाम्रो समस्या समाधान गर्नको लागि, हाम्रो रोगहरू निको पार्नको लागि, सबै धेरै कुराको लागि चाहिँ उहाँ स्वर्ग हाम्रो बिचमा आइकन हाम्रो समस्याहरू उहाँले समाधान गर्नुहुनेछ। आमेन। र यहाँ दाउदलाई त्यही भन्छ, पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। र उहाँले पनि हाम्रो पनि आवाज सुन्नुहुनेछ। हालेलुया। र 2ले भन्नु, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धी धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बिल्कुल बेलुकीको बलि जस्तै ठहरियोस्। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। र दाउदसँगले भन्दै हुन्छ यहाँ, र मेरो प्रार्थना के होस् अरे, तपाईँको सामुन्ने सुगन्धित होस्, एकदम मिठो होस् होइन, मिठो उमङ्ग होस् होइन, मिठो हुन सकोस् भन्नुभएको छ उहाँले। र हाम्रो पनि जतिजना ग्रुप भएर प्रार्थना गर्छौँ, हाम्रो पनि प्रार्थना यसरी नै सुगन्धित जस्तै हुन सकेको स्वर्गमा। हालेलुया। र आफ्नो हात उचालेर हामीले प्रार्थना गर्दाखेरि होइन, बेलुकीको बलि जस्तै ठहरियोस् अरे होइन। बिहान बेलुका बलि चढाउँथे होइन हाम्रो पुर्खाहरूले। आज प्रार्थनाको बलि आज हामीले चढाउनु पर्ने कुराहरू हुन्छ है। जतिखेर पनि प्रार्थनाको बलि चाहिँ हामीले चढाउनु पर्ने हुन्छ, उपवासको बलि चढाउनु पर्ने हुन्छ र बेलुकीको बलि जस्तै होस् यो चाहिँ भनेर दाउद राजाले भन्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो कुराहरू हुन सकेको होस् है। र 3मा भन्नु, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोका को रखवाली गरिदिनुहोस् अरे। आमेन, हालेलुया। हाम्रो मुखलाई पनि बस्न पार्ने पर्ने कुराहरू होइन, हामीले बोल्दाखेरि पनि होसियार साथले बोल्नुपर्ने कुराहरू आउँदछ। बाइबलले हामीलाई सिकाउनु भएको छ नि। मैले हिजो एउटा वचनमा किचनमा त्यहाँ काम गर्दै मैले सुन्दै थिएँ, एकजना गुरुबाले वचन बोल्दै थियौँ, धेरै बोल्नु हुँदैन, धेरै बोल्ने मान्छे चाहिँ पाप गर्छ भनेर वचनमा लेखेको छ त्यस्तो। अनि त्यसो सुन्दाखेरि मलाई कस्तो डर लाग्दै थियो मलाई, अब त चुप लागि बस्नु पऱ्यो प्रभु, नबोलिकन मुख बन्द गरेर बस्नु पऱ्यो है जस्तो लागेको मलाई, कस्तो डर लागेको है। अनि हुन त अब नबोल्नु भने बोल्नु परिजान्छ है, अनि चुकिनै गइन्छ है। यीशुको नाममा हाम्रो मुखलाई पनि, यो मुखलाई पनि परमेश्वर रखवाली पाले गर्नुभएको छ। हालेलुया है। हाम्रो जिब्रोलाई पनि, हाम्रो ओठलाई पनि उहाँले चाहिँ ढोकाको रखवाली पाले गरिदिनुहोस् होइन। ढोकामा बस्ने एकजना गेट पाले हुन्छ नि होइन, त्यसरी नै पवित्र आत्माले मुखलाई पनि ओठलाई पनि गेट पाले भइकन बसमा पार्नु भएको चाहिँ सही कुरा मात्रै बोल्न परोस् र नराम्रो कुरा चाहिँ बोल्न नपरोस्। आमेन, हालेलुया। यो उपवासमा, यो प्रार्थनामा हाम्रो कतिको धेरै बोल्ने बानी हुन्छ। हामी धेरै जस्तो हामी स्त्रीहरू नै हुन्छौँ होइन, धेरै बोल्ने चाहिँ हाम्रो मुखलाई पनि ओठलाई पनि उहाँले बसमा पार्नु भएको होस् उपवास बस्दै गर्दा, प्रार्थना गर्दै गर्दा। हालेलुया है। र 4ले भनौँ, दुष्ट काम गर्ने मानिसहरूसित दुष्ट काम गर्ने मानिसहरूसित दुष्ट कर्ममा सहभागी हुन मेरो हृदय खराब कुराहरूतिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खान नपरोस्। आमेन, हालेलुया। दुष्ट कर्म गर्नेहरूको भोजन खानु पनि एउटा पाप हो, बाइबलले सिकाउँदछ है। र दुष्ट काम गर्ने मानिसहरूसित पनि हामीले रहनु, उहाँसँग सङ्गत गर्नु पनि पाप हो भनेर बाइबलले भन्दछ है। र दुष्ट कर्म गर्ने सहभागी हुन, उहाँहरूसँग सहभागी हुन पनि हाम्रो के हो, पाप हो। र यस्तो कुरा पनि हामीलाई छुट्याउनु भएको छैन।
असल हृदय, असल काम गर्ने व्यक्तिहरूको हृदयमा हुन त मानिस कहिले दुष्ट हुँदैन, तर यहाँ मानिसहरू प्रभुले भन्छ मानिसहरू चाहिँ दुष्ट हुन्छ भनेर यहाँ बाइबलले भन्दछ। तर मान्छे कहिले पनि दुष्ट हुँदैन, तर भित्र भएको हृदय चाहिँ नराम्रो हृदय छ भने चाहिँ त्यो चाहिँ दुष्ट मानिसमा बन्दछ होइन। जब म भित्र नराम्रो कुराहरू हुन्छ, म खराबी कुराहरू गर्दछु, प्रभुको महिमा गर्ने म के हुन्छु, म दुष्ट मानिस हुँदछु होइन। तर हाम्रो हृदयले कारणले गर्दाखेरि, हाम्रो नराम्रो विचार, हाम्रो नराम्रो सोचको कारणले गर्दा हामी के हुन्छौँ, दुष्ट जस्तै हुन्छौँ होइन। तर त्यस्तो हुन नपरोस्। हामी सम्पूर्ण विश्वासी घरानाहरू होइन, हाम्रो हृदय प्रभु जस्तै हुन सकोस्, हाम्रो हृदय प्रभुलाई मनपर्ने हुन सकेको होस् र उहाँलाई हामी प्रशंसा गर्न सकौँ। उपवासभरिमा हाम्रो जीवनलाई सुधार्नको लागि पवित्र आत्माले हामीलाई प्रेरणा मिलेको होस्, हाम्रो जीवन, हाम्रो बानी व्यवहारमा सुधार्न सकौँ होइन। म यही भन्छु प्रभुलाई, प्रभु मेरो हेबिट मैले सुधार्न सकौँ, परिवर्तन गर्न सकौँ। जब म परिवर्तन हुँदिनँ भने मैले जीवन पाउन सक्दिनँ। पुरानो कुराहरू त्याग भन्छ बाइबलले, पुरानो स्वभावहरू छोड भन्छ बाइबलले होइन। संसारको ढाँचा नचल्नु भन्छ बाइबलले, संसारको रीतिरिवाज नगर्नु भन्छ बाइबलले होइन। त्यसले गर्दाखेरि यी कुराहरूबाट हामी छुटकारा पाउन सकौँ हाम्रो जीवनमा, परिवारमा होइन। हाम्रो प्रार्थनाद्वारा, हाम्रो उपवासद्वारा, सम्पूर्ण सारा संसारको प्रार्थनाद्वारा आज हाम्रो जीवन चाहिँ परिवर्तन भएर आएको होस्, मण्डली परिवर्तन भएर आएको होस्। आमेन, हालेलुया। आज यी कामहरू चाहिँ भनेको छैन, नबरालियोस् त्यस्तो कुराहरूमा होइन। खराबी, मेरो हृदय खराबी कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस् होइन। कति राम्रो कुरा दाउद राजाले भन्नुभएको छ। हाम्रो हृदय पनि बरालिएको हुन्छ कतिखेर होइन, कतिखेर मिठो भजनतिर हामी लागेका हुन्छौँ होइन। तर यी कुराहरूबाट हामीले छुटकारा पाउन सकौँ है। परमेश्वर, म त तर सानी बचाइदिने, मलाई मिठो मसिनो मलाई चाहिँदैन, मलाई चाहिन्छ तातो चाहिन्छ, मलाई टाइममा चाहिन्छ, तर खानेकुरा खासै मलाई त्यस्तो मिठो मिठो चाहिन्छ जस्तो म चाहिँ त्यस्तो हृदय चाहिँ लाग्दैन मलाई। तर मलाई खानेकुरा चाहिँ टाइममा चाहिँ चाहिन्छ है। र परमेश्वरलाई आज मिठो मिठो खाना पनि के रहेछ, असल होइन रहेछ होइन। बाइबलले दाउद राजाले भन्नुभयो होइन, अनि के त नबराले त्यस्तो कुराहरूमा चाहिँ नबरालियोस् हृदय होइन, मन नबरालिएको होस्, जीवन नबरालिएको होस्, त्यस्तोतिर नअल्मलिएको होस्, त्यस्तोतिर नअल्झेको होस् हाम्रो जीवनहरू। हालेलुया। र परमेश्वरको नै वचन खान सकौँ, परमेश्वरको वचनलाई लिन सकौँ। जब उहाँको वचन लिन्छौँ र खान्छौँ भने हाम्रो जीवन साँच्चै नै परिवर्तन हुँदछ होइन। कति मानिसको चाहिँ बानी हुन्छ, परमेश्वरको वचन कति जान्नुभएको हुन्छ उहाँहरू होइन, कति कुराहरू बुझ्नुभएको हुन्छ, तर पालन भएको हुँदैन हाम्रो जीवनमा होइन। हामीले बाइबल डल्लै खाएको हुन्छ, उत्पत्ति प्रकाशमा कतिलाई बाइबल डल्लै खानुहुन्छ, तर म चाहिँ सक्दिनँ है। मैले चाहिँ वचन जानेकै छैन, बुझेकै छैन कति कुराहरू होइन। तर कति धेरै बाइबल बुझेको हुन्छ, जानेको हुन्छ, र पनि जीवन चाहिँ व्यवहारिकतामा हुँदैन, उदाहरणीय जीवन हुँदैन होइन। यसो ख्रीष्टले पनि उदाहरणीय जीवन जिएर जानुभएको छ संसारमा आएर भने आज हामी पनि उदाहरणीय जीवन जिउने एकदमै आवश्यक कुराहरू छ। हालेलुया। जब हामी उदाहरणीय जीवन हाम्रो जीवन हुँदछ अनि मात्रै हाम्रो जीवन चाहिँ सुहाउँदिलो हुँदछ कि प्रभु येशू ख्रीष्टसँगको सुहाउँदिलो जीवन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो जीवन बाइबल त डल्लै हामीलाई थाहा छ, तर हामी जीवनमा चाहिँ उदाहरणीय छैनौँ भने होइन, हामी चाहिँ नसुहाउँदिलो सुहाउँदिलो जीवन नहुने के होइन, र स्वादिष्ट जीवन नहुने अथवा रसिलो जीवन नभए जस्तो हुने मलाई चाहिँ लाग्ने के होइन। त्यसले गर्दाखेरि आज हामीले वचन पढ्ने र पालना गर्ने अथवा सुन्ने र अनि आज्ञाकारिता हुन चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई होइन। सकेसम्म हाम्रो जीवनलाई चाहिँ वचनमा डोराउनु चाहिँ आवश्यक जस्तो लाग्छ मलाई। र डोराउन सकौँ जीवनलाई होइन, यो उपवासद्वारा, हामी सबैको प्रार्थनाद्वारा होइन। अनि बरालिन नपरोस्, हाम्रो हृदय नबरालिन नपरोस् होइन। र उनीहरूको स्वादिष्ट खानामा हामी चाहिँ अनअल्मलिन नपरोस्, अल्झिन नपरोस्। हालेलुया है। र 5ले भनौँ, धर्मी मानिसले मलाई हप्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शरीरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन। तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्धमा हुन्छ। आमेन। दाउद राजाले भन्दै हुन्छ हैन, उहाँको प्रार्थना चाहिँ, दाउदको प्रार्थना चाहिँ कुकर्मीहरूप्रतिको लागि हुन्छ अरे। हो, म पनि धेरै प्रायः म खालि अशुद्ध कुरा अपवित्रबाट चाहिँ प्रभु छुट्टिन सकौँ र छुटेको होस् भनेर म पनि धेरै जसो प्रार्थना गर्नेछु हैन। अशुद्ध खानेकुरा, पिउने कुरा, बोल्ने कुरा, हेर्ने कुरा, लाउने कुरा, यी धेरै कुराहरू पर्छ नि त हैन।
यो कुराहरूबाट चाहिँ प्रभु म छुटकारा हुन सकौँ, यो कुराबाट चाहिँ हामी चाहिँ अलग हुन सकौँ भनेर म पनि प्रायः धेरै जस्तो म यस्तैको लागि म प्रार्थना गर्छु। र दाउद राजाले पनि यस्तैको लागि धेरै यहाँ प्रार्थना गर्नुभएको छ होइन। र यो धर्मी मान्छेले मलाई हप्काउन्, यो त मेरो निम्ति दया हुनेछ भनेको पनि यो पनि असल कुरा होइन। र तिनको मलाई हप्काई मेरो निम्ति शिरको तेल हुनेछ। यो कुरा, यो वचन चाहिँ कति ठाउँमा यो जीवनबाट भएको छ, कति जिल्लामा गएर यो बाङ्गेमा पनि उहाँहरू क्रिस्चियन हुनुहुन्छ अनि विश्वासी हुनुहुन्न होइन, त्यो टेलर भाइ एकजना हुनुहुन्छ। अनि एक दिन मेरो काम गरिदिनु भएन भने म गाली गरेको गर्छु, यो बाबु त कस्तो मेरो लुगा नसिलाइरहेछ भनेर अस्ति ढ्याममा एक झापर लगाइदिएको थिएँ होइन। अनिखेर त्यहाँ खालि ढाँटिराख्ने नि त, भरे गरिदिन्छ आन्टी भोलि गर्छु भने नगर्ने। मेरो पालि एक झापर दिएको थिएँ एक दिन चाहिँ, मेरो पालि जिस्केर होइन, एउटा मायाले झापर लगाएको थिएँ। अनि भरे अनि भने फेरि मैले सरी ल बाबु, अनि आज पिटाइ खाए आन्टीको हातको पिटाइ खाएर पिटाइ नखाइकन उँभो लागेन नि त बाबु भने मैले होइन, सरी है बाबु मैले भने होइन, होइन आन्टीले कुटुमा त मेरो त आशिषको कुरा पो हुन्छ त भन्नुभयो। आमेन होइन, उहाँ क्रिस्चियन हुनुहुन्छ उहाँ, तर पनि एक झापड यस्तो ढाडमा हिर्काएको थिएँ, किन ढिलो गर्दैछ मलाई, किन दुःख दिएको आन्टीलाई, भरे भन्दै भोलि भन्दै कतिचोटि मागिसकेँ, अहिलेसम्म बनाइदिएँ अहिले लिएर जान्छु मैले भनेर हप्काएँ कराएँ होइन। अनि एक थापर दिँदाखेरि होइन आन्टीको पिटाइ त मेरो लागि आशिष हुन्छ भनेर भन्यो कि प्रभु धन्यवाद। कतिजनाले भन्नुहुन्छ कि आमाको पिटाइ चाहिँ मेरो लागि आशिष भएको छ भनेर क्या, आमाको हप्काइ चाहिँ मेरो लागि आशिष बनेको छ, म सुध्रिएको छु, म परिवर्तन भएको छु। अनि एकजना पास्टर हुनुहुन्थ्यो म पश्चिममा, आजभन्दा 6-7 वर्ष अगाडिको कुरा। अनि हामी चाहिँ एक ठाउँमा माथि गाउँतिर हामी सुसमाचार सुनाउनु गएको थियौँ, खुट्टाले हिँड्दै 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 होइन। अनि त्यो गाउँमा सुसमाचार सुनायौँ, त्यहाँ झुन्डा पनि खुल्यो पछि, त्यहाँ झुन्डा पनि भयो, विश्वासै एकजना भयो, त्यहाँ सङ्गति पनि सुरु भयो। अनि त्यो सङ्गति सकेर अनि हामी त घरतिर आउँदै गर्दाखेरि खोइ के के चाहिँ हामी चाहिँ 4 जना कि 5 जना थियौँ पनि होइन, बाटोमा हिँड्दै हिँड्दै आउँदै थियौँ। अनि खोइ के भन्नुभएको नि, यसुको नाम छुटकारा छ भनेर ड्याममा एकपल्ट यहाँ ढाडमा हानेको थिएँ त्यो पास्टरलाई होइन। यसुको नाममा छुटकारा होस् है बाबुको जीवनमा, बाबु नै भन्ने गर्छु तर म त्यो पास्टरलाई होइन, यसुको नाम छुटकारा हुन्छ है बाबुको जीवनमा भनेर चाहिँ ड्याम यस्तो ढाडमा एक थप्पड लगाएको थिएँ। अनि यो रन न न न न न सरिता टाउकोदेखि खुट्टासम्म रन्के गरे क्या, रन भएर झिनी करेन्ट लाग्यो जस्तो, करेन्ट लाग्छ जीवन जीव भयो अरे। अब निकै मोटै छ नि, अग्लै मान्छे छ नि त, तर यस्तो फुच्चीले एक थप्पड दिएको उसको जीवन चाहिँ करेन्ट लागे जस्तो भयो अरे क्या, झन् न न रिनी नि टाउकोदेखि त खुट्टासम्म करेन्ट लागे जस्तो भयो अरे। अनि उसको जीवन एउटा अशुद्ध कुरा रहेछ, नराम्रो बानी रहेछ उसको जीवनमा होइन। अनि त्यहाँदेखि आएदेखि मलाई भन्नु भएन, अब उसको नराम्रो बानी थियो एउटा, तर मलाई भन्नुभएको थिएन होइन। अनि त्यहाँदेखि घरमा आइपुग्यौँ, बेलुका 7-8 बजी घरमा आयौँ अनि प्रार्थना गऱ्यौँ। अनि त्यसको भोलिपल्ट म यता अर्को जिल्लातिर गइहालेपछि सेवागाईमा नि, अनि पछि मलाई भेटेर भन्नुभएको थियो, जुन दिन हामी त्यो सुसमाचार सुनाउनु जाँदै गर्दा जङ्गलमा हिँड्दै आउँदा मलाई आन्टीले झापड लाउनु भएको थियो मलाई ढाडमा यहाँ, त्यतिखेर मेरो जिउ सबै करेन्ट लागे जस्तै भएको थियो, र न न न न न न न भनेर टाउकोदेखि खुट्टासम्म मलाई करेन्ट लागे जस्तो भएको थियो आन्टी। त्यो दिनदेखिको मैले एउटा अशुद्ध काम मैले गर्नु छोडेँ भन्नुभयो। आमेन, हालेलुया। र यहाँ साँच्चै बाइबलले भन्नु नि, धर्मीसँग पिटाइ चाहिँ के हुन्छ अरे, हप्काइ चाहिँ होइन आशिषको कुरा हुँदा चाहिँ यहाँ भनौँ नि होइन, 5मा धर्मी मानिसले मलाई हप्काउनु त्यो त मेरो निम्ति दया हुनेछ अरे। आमेन। तिनले मलाई हप्काउनु त्यो मेरो शरीरको निम्ति तेल हुनेछ अरे। हालेलुया। र मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्धमा हुन्छन् होइन। साँच्चै नै तेलको शिर नै भयो। जुन दिन मलाई आन्टीले मलाई झापड दिनुभयो त्यो दिन मैले एउटा मेरो नराम्रो बानी थियो त्यो दिन मैले चट्टै छोडेँ आन्टी भनेर भन्थ्यो कि। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद हो। साँच्चै यो हातको पिटाइ पनि साँच्चै नै परमेश्वरको हातको पिटाइ नै छ कि। अनि साँच्चै नै कतिजना चाहिँ यसो सुध्रिनु भएको छ। ड्रग्स खानेहरू यो डरे के जिल्ला हो, एउटा जिल्लामा गएँ म, सुर्खेतमा गएँ, त्यहाँ यति साह्रो ड्रग्स खाने दाजुभाइ दिदीबहिनी भाइहरू हुनुहुन्थ्यो होइन। उहाँलाई पनि यो हप्काइले पुरा हप्काको कारणले गर्दा उहाँहरू सुध्रिनु भएको छ। आमेन। र आन्टीको हप्काइ चाहिँ, आन्टीको पिटाइ चाहिँ एकदमै प्रभुबाटै छ भनेर भन्नुहुन्थ्यो कि। साँच्चै नै आज यो परमेश्वरको वचनले हिर्काउनु भएको हो नि त त्यो चाहिँ होइन। त्यसले गर्दाखेरि यो हिर्का चाहिँ धेरैजना सुध्रिनु भएको छ कि, परिवर्तन हुनुभएको छ कि। र परमेश्वरलाई धन्यवाद, यो वचन र त्यो कुराहरू ठ्याक्कै मिलेको छ है। र परमेश्वरलाई महिमा होस्। र आज हामीले उपवास बस्दै गर्दा, यो प्रार्थना गर्दै गर्दा परमेश्वरको वचनले हामीलाई चाहिँ पिट्नु भएको होस् होइन, उहाँले हामीलाई हप्काउनु भएको होस्। र जब उहाँको हप्काइलाई हामी इन्कार गर्दैनौँ, हामी स्वीकार गर्छौँ, हामी मानिलिन्छौँ भने साँच्चै नै मेरो जीवन सुधारमा भएर आउँछ। आमेन। साँच्चै म परिवर्तन भएर आउँदछु। हाम्रो जीवनलाई परिवर्तन हुनै पर्छ, हाम्रो जीवन सुधार्नै पर्छ। यति मेरो जीवनलाई मैले सुधारिनँ भने, मेरो जीवनलाई परिवर्तन गरिनँ भने मैले जीवन पाउनलाई गाह्रो हुन्छ होइन। एउटा हाम्रो पाप हुन्छ, एउटा देखिने पाप हुन्छ, एउटा नदेखिने हाम्रो पाप हुन्छ के, दुईटा पाप होइन। एउटा गुप्त गहिरा लुकेर बस्ने एउटा हाम्रो पाप हुन्छ। त्यो पाप चाहिँ जसको आत्मिक आँखा खोलेको छ उसले मात्रै त्यो पाप चाहिँ देख्न सक्छ, तर यो शरीरको आँखाले त्यो पाप देख्न सकिँदैन होइन। तर एउटा चाहिँ हाम्रो बाहिरीको शरीरको आँखाले देख्ने नै पाप हुन्छ के भन्छन्, हुबहु होइन, हुबहु देखिने एउटा पाप हुन्छ। त्यो पापबाट पनि हामी छुटकारा हुनुपर्छ होइन। र कतिखेर हाम्रो विश्वासीको जीवनमा हाम्रो देखिने आँखाले देखिने पाप पनि हामी छुटकारा पाएको हुँदैनौँ। अनि हिजो त्यहाँ मेरो किचनमा धेरै काम थियो, म एकदमै काम गर्दा गर्दा दिनभरि खल खल पसिनै पसिना। बच्चा हिजो एक दिन छुट्टी भएको, घुम्न जाने भनेर रन्न कराएको कराएकै नाति पनि त्यत्तिकै घुम्न जाने भन्छ, स्विमिङ पुल जाने भन्छ, कोकु भन्छ, यता भन्छ उता भन्छ। नाति लु जाऊ भन्छ, तिनीहरू गए उता स्विमिङतिर गए। बिहान खाना खानु बिहानै म उठेर प्रार्थना गरेर हामी 4:30 4:45तिर हामी हस्पिटल गएको। हस्पिटल हिजो मेरो बन्द थियो हो क्याम्प। फेरि फर्केर आएर म खाना बनाउनु थालेँ। अनि खाना खाएर काम प्रार्थना गरौँ, सङ्गति गरौँ, बाइबल पढ्दै त्यत्तिकै दिन बित्छ है। गर्मी त्यस्तै छ। दिनभरि म किचनमा नै यसरी फोनमा वचनहरू सुन्दै म त्यहाँ काम गर्दै थिएँ होइन। अनि त्यहाँ वचन सुन्दै गर्दाखेरि एकजना गुरुबाले भन्नुहुँदै थियो होइन, म त नाम त पढ्न आउँदैन, अब नाम त पढ्न आउँदैन, फेरि चिन्दिनँ पनि उहाँहरूलाई होइन। अनि उहाँले भन्नुहुन्थ्यो कि आज हामी विश्वासी जीवन चाहिँ कति चाहिँ सुधार छैन। हामीले विश्वास येशूलाई विश्वास गरेर पनि, पानीको बप्तिस्मा गरेर पनि हाम्रो जीवन लथालिङ्गे छ, भाताभुङ्गे छ, अपवित्र जीवन जिएका हुन्छौँ। खाने पिउनेमा हामी छुटकारा पाएकै छैनौँ, बोल्ने कुरामा हामी छुटकारा पाएकै छैनौँ। जे पाए त्यही बोल्छौँ, जे पाए त्यही लाउँछौँ, जे पाए त्यही गर्छौँ, जे पाए त्यही खान्छौँ होइन। हाम्रो जीवन कस्तो अनेकाकारी जीवन अझै पनि हाम्रो जीवनमा छ। त त्यसरी गर्नु हुँदैन भनेर भन्नुहुँदै थियो कि। हो, मलाई त्यस्तै लाग्छ। हामीले एउटा हुबहु आँखाले देख्ने, सिधै देख्ने पाप छ, त्यो पाप पनि आज हाम्रो जीवन कति छुटकारा भएकै छैन विश्वासीहरू होइन। हामी विश्वासी भन्छौँ अनि हाम्रो जीवन चाहिँ त्यस्तै छ। जुन त्यो पुरानो जीवन थियो, पहिला प्रभु नपाउँदाको जीवन थियो, हाम्रो खुवाई लुवाई, हाम्रो हेराई उठाई सुताई थियो, लुवाई थियो, सबै त्यस्तै छ हाम्रो जीवन कतिखेर होइन। तर त्यो हुनु हुँदैन जस्तो लाग्छ मलाई पनि। र उहाँ गुरुबाले पनि त्यही कुरा भन्नुहुँदै थियो होइन। र आज हाम्रो जीवन ख्रिस्टलाई पाइसकेपछि चाहिँ हाम्रो त्यो देखिने पापहरू चाहिँ हामीले छोड्नै पर्छ, जसरी पनि हामीले छोड्नै पर्छ होइन। अनि कहिलेसम्म नछोड्ने त, अब 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो येशूलाई विश्वास गरेको होइन, 15 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो, अझै त्यही लिइरहन्छौँ, त्यही खान्छौँ, त्यही लिन्छौँ भने त अनि कसरी प्रभुसँग हामी जीवन हाम्रो बचाइन्छ त, बचेको हुन्छ त होइन। त्यसले गर्दाखेरि आज हाम्रो उपवासले, हाम्रो प्रार्थनाले यस्ता अशुद्ध कुराहरूबाट, अपवित्र कुराहरूबाट हामी छुटकारा पाउन सकौँ। आमेन, हालेलुया होइन। र प्रभु येशूले 49 कोराको चोट खानुभएको कारणले गर्दा हामी छुटकारा पाउन सकौँ। हालेलुया है। हाम्रो प्रार्थना छन् र हाम्रो जीवन जसरी पनि हामीले के गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो बाहिरीको पाप नदेखुन् कसैले पनि, हाम्रो खुल्ला आँखाले नदेखेको होस् होइन। ऊ फलाना विश्वासी मान्छेहरू खाइरहेको छ, पिइरहेको छ, ऊ पनि चर्च जान्छ होइन भनेर कति नराम्रो बदनामको कुराहरू हुन्छ होइन। र परमेश्वरलाई एकदमै धन्यवाद होस्, यी कुराहरूबाट हामी छुटकारा पाउन सकौँ, देखिने पाप नदेखिने पापबाट होइन। नदेखिने पापमा छुटकारा पाउनलाई धेरै गाह्रो छ। मलाई पनि बेसरी कठिनाइ पर्छ, मलाई पनि बेसरी गाह्रो पर्छ होइन। अब त्यो नदेखिने पाप के भित्रीको पाप होइन, त्यो पाप त धेरै हुन्छ नि, फेरि हाम्रो सबै जीवनमा टन्न हुन्छ क्या त्यो पाप त। अनि त्यो पापबाट कसरी मुक्त हुने होला भनेर मलाई पनि एकदम टेन्सन हुन्छ कोही बेला, धेरै मलाई पिर लाग्छ कोही बेला है। हे प्रभु, यो गहिरो गुप्तमा लुकेर बसेको पापबाट कसरी कहिले छुटकारा पाउने होला है प्रभु भनेर एकदमै प्रार्थना गर्छु म पनि, एकदमै चिन्ता लाग्छ घरिघरि है। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ उपवासमा हामी सबैको प्रार्थनाद्वारा। हालेलुया है। र परमेश्वर जीवित वचन म यहीँ राख्नेछु। मैले भजन सङ्ग्रह 141 को 1 देखि मैले 5 सम्म पढेको छु। यहाँ धेरै कुराहरू छ, तर जति मैले पढेँ र जति मैले बुझेँ ती कुराहरूबाट अझै परमेश्वरको महिमा भएको होस् र हामी परमेश्वर वचनलाई हामी बुझेर हामी पालना गर्न सकौँ। र अझ बाइबलमा कति कुरा सत्य छैन, झुट कुरा छ भनेर एकजना पास्टर गुरुबाले प्रचार गरेको कारणले धेरै संसार भइरहेछ भने बाइबलमा सत्य कुरा छन्, सबै येशू ख्रीष्टले बोलेको सबै सत्य हो हैन। प्रभु येशू ख्रीष्टले बोलेको वचन के छ? सबै सत्य छ, एउटा पनि झुट पाइँदैन, हो होइन? तर मानिसले बोलेको र मानिसको यहाँ हेबिटहरू बानी बेहोरा चाहिँ झुटो हो हैन। तर प्रभु येशू ख्रीष्टले बोल्नु भएको र उहाँको जीवन चाहिँ के छ? एकदमै सत्य छ क्या हैन। येशू ख्रीष्टको वचन उहाँको जीवनलाई चाहिँ हामी झुट कुरा भन्नु मिल्दैन, हो कि होइन? तर मानिसको जीवन, मानिसको हेबिट चाहिँ यहाँ छ बानी बेहोरा त चाहिँ झुट हो हैन। तर पवित्र बाइबलले चाहिँ आज हामीलाई पवित्र हुन सिकाउनु भएको छ। अपवित्र कुराबाट चाहिँ हामीलाई चाहिँ निकाल्न चाहनु भएको छ, मलाई निकाल्न चाहनु भएको छ उहाँले, मलाई अशुद्ध कुराबाट मलाई छुटाउन चाहनु भएको छ उहाँले। तर म छुटिनुलाई मैले इच्छा गर्नु पर्यो नि त हैन। म त्यो कुरा निस्किनको लागि मैले जब इच्छा गर्छु अनि उहाँले अझै कदर गर्नुहुन्छ। आमेन, हालेलुया। हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ भन्ने बाइबलले सिकाउनु भएको छैन, किनकि म पवित्र छु, तिमीहरू पनि पवित्र हौ हैन। आज साँच्ची नै पवित्र जीवन जिउनको लागि चाहिँ हामी बाइबलको अधीनमा बस्नुपर्छ। पवित्र बाइबलको अधीनमा रहन्छौँ, येशू ख्रीष्टको अधीनमा रहन्छौँ, उहाँको आज्ञालाई पालन गर्छौँ, उहाँको वचनलाई हामी पालन गर्छौँ र उदाहरणको जीवन एउटा जीवन जिउँछौँ भने चाहिँ निश्चय पनि हामीले जीवन प्राप्त गर्न सकिन्छ। आमेन, हालेलुया। र त्यो जीवन जिउनको लागि आज हाम्रो जीवनमा आवश्यक छ प्रार्थनाको आवश्यक छ हैन, बाइबल अध्ययनको आवश्यक छ, आराधनाको त्यत्तिकै आवश्यक पर्दछ, सेवाकाईमा हेर्नको त्यत्तिकै आवश्यक पर्दछ, रोगी बिमारीले प्रार्थना त्यत्तिकै आवश्यक पर्दछ है। र यो आवश्यकहरू चाहिँ हाम्रो जीवनबाट, हामी हरेकको जीवनबाट चाहिँ सधैँ पुरा भएको होस्। आमेन, हालेलुया, हालेलुया। जिउँदो जीवित परमेश्वर, म हजुरको जीवित वचनलाई राख्नेछु। पवित्र आत्मा, हजुरको वचन बोल्दै लाँदाखेरि मैले गलत बोले खण्ड मलाई क्षमा गर्नु चाहिँ बिन्ती प्रार्थना गर्नेछु। अनि जति पनि देश विदेशमा हुनुहुन्छ, हामीलाई यो दोस्रो उपवास बस्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी कति उपवास बस्ने, 40 को बस्ने, 21 को बस्ने, हजुरले हामीलाई अगुवाई गर्नुहोस् प्रार्थना गर्नेछौँ। जतिजना यहाँ 15 जनाको नाम लेखेको छ, अरू बाँकी पनि तपाईँले अब अगुवाई गर्ने बिन्ती प्रार्थना गर्नेछु। हे मेरो अब्बा पिता, दुष्टले कुनै काम नगरोस्, शैतानले कुनै काम नगरोस् मानिसको जीवनमा, म प्रार्थना गर्नेछु। या रब्बा र सन्दुरु रिबन्दरा बारा सेन आइला रिबन्देरे खेर बाबा र सन्दरा ल खोरिन्दिरा लबर यन्दरा खराबासे। प्रभु जति रोगी बिरामी हुनुहुन्छ येशूको नामद्वारा चङ्गाई बोल्दछु प्रभु। यो जीवनमा तपाईँले चङ्गाई दिनुहुन्छ, मलाई पनि प्रार्थना गर्नेछु। कुनै मेरो अधर्म पापको कारणले गर्दा, कसैको पाप कारणले गर्दा प्रभु रोगी बन्नु हुँदैन प्रार्थना गर्नेछु। येशूको शक्तिद्वारा, येशूको नामद्वाराको वचनद्वारा चङ्गाई मिल्न सकोस् बिन्ती गर्नेछु। या मारा साबारा से हरेक हृदयलाई प्रभु चोट परेको खण्डमा तपाईँले मलमपट्टि गर्ने प्रार्थना गर्नेछु प्रभु येशू। पवित्र आत्माको भरपुरीमा हजुरको आज्ञाकारीमा भएर प्रभु चलाउन सकौँ। कुनै दुष्ट मानिसको सङ्गत गर्न नपरोस् येशूको नाममा, असल मानिसको धर्मीजनको सङ्गत गर्न सकौँ भनी प्रार्थना गर्नेछु। हालेलुया। सङ्गत अनुसार पनि आज हाम्रो जीवन चाहिँ उतार चढाव भइरहेको हुन्छ। हे पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। हे स्वर्गदूत गर्न उर्ली आउनुहोस् प्रभु, हामीलाई डोराउनुहोस्, सही शिक्षा दिनुभएको होस्, सही दर्शन भिजन दिनुहोस् प्रार्थना गर्छौँ। यीशुको आलो रगतभित्र रहेर प्रभु कभरिङ गर्नुहोस्, हामीलाई बिन्ती प्रार्थना गर्छु प्रभु येशू। दलखालिने जीवन नहोस्, भाताभुङ्गे जीवन नहोस् प्रभु येशू, आशिषमा जीवन होस् भनी प्रार्थना गर्नेछौँ। रिबारा राखारा बाबा रासेन यान्दोरो रिबान्दिरा बारासेन यान्दरा लखारा बाबा रासे सन्दोरो शिखरा यान्दरा याला बारासो येलर यान्दोरो रोबिन्दारा बाबा रासे रिखिरी मामारा बारा बारासे। हरेक प्रार्थना विषय तपाईँ चरणमा छ, एक एक उत्तर आउन चाहिँ बिन्ती प्रार्थना गर्नेछौँ। हरेक जागृति वृद्धि हुन सकोस् प्रभु, हरेक परिवार मण्डलीमा प्रभु तपाईँको उपस्थिति दिनुभएको होस् भन्ने प्रार्थना गर्नेछौँ। आत्माको भरपुरीमा शक्ति र सामर्थ्य प्रभु तपाईँ सेवा कार्य गर्नको लागि पवित्र आत्माले सहायता गर्नु। पूर्व पश्चिम उत्तर दक्षिण नै सारा संसारमा प्रभु तपाईँको उपवासमा प्रार्थनामा हामी सहभागी भएर प्रभु तपाईँलाई उचाल्न सकौँ भनी बिन्ती प्रार्थना गर्नेछौँ। हरेक हाकेका ताकेका कामहरू पुरा हुन सकोस् भनी बिन्ती प्रार्थना गर्छु येशू।
देश विदेश रहनुहुनेलाई सबैलाई सुरक्षा अनुग्रह निगाह मिलेको होस्। उहाँको काममा, जपमा, सेवाकाईमा हरेक समय चाहिँ आशिषमय हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्नेछु। या लाबारा जुनधराबासे या रिमानासे झगडा गर्ने आत्माहरू, मनबाट हुने आत्माहरू, तितोपनको आत्माहरू येशू ख्रीष्टको नाम दूर भएर गएको होस्। अशुद्ध कुरा, खाने कुरा, बोल्ने कुरा, हेर्ने कुरा, लाउने कुराहरू दूरै हुन सकोस् प्रार्थना गर्छु येशू। ओनी निना माना निमाना से हिरा तोरो रिफेरे बेरे आइसा रिबेरे बेरसा यतो रबाराबासा सधैँ हजुरको डर भयमा प्रभु तपाईँको महिमा गर्न सकौँ सारा पृथ्वीबाट भन्ने प्रार्थना गर्नेछु। आउने शनिबारको सङ्गतिलाई हजुरको हातमा राख्नेछु प्रभु। सबैजना महिमा दिन सकौँ। हरेक दिनको सेवा सङ्गति तपाईँलाई गर्न योग्य स्वर्गमा मैले प्रार्थना गर्नेछु। बेरोजगारलाई रोजगार जुट्न सकोस्, भोका लाङ्गाहरूलाई प्रभु येशू आयुष ढोका खोलिदिनु भएको प्रभु, घाँसमा जुट्न सकोस् प्रार्थना गर्नेछु। धेरै मान्छेहरू अहिले अभावमा हुनुहुन्छ, धेरै मान्छे गरिबपन हुनुहुन्छ प्रभु येशू। हजुरले सपोर्ट स्वर्गबाट गर्ने बिन्ती प्रार्थना गर्नेछु। आज ती रोगीहरूलाई, बिमारीहरूलाई आर्थिक भत जुट्न सकोस् प्रभु। म प्रार्थना कसैको पनि मृत्यु नहोस् अकालमा विकालमा भनी प्रार्थना गर्नेछु। दीर्घायु आयु लामो आयु दिनुहोस् आफ्नो छोराछोरीलाई भनी म प्रार्थना गर्छु येशू। कुनै आफ्नो पापको कारणले गर्दा, कुनै आफ्नो रोगको कारणले गर्दा मृत्यु हुन नपरोस् प्रभु, म प्रार्थना गर्नेछु। या तोरा बा सेरे बेरे देरे बेरे से या देरे लेबे देरे रे बेरे से रे बेरे दे हिरे बेन देरे बेरे बेरे से हिला रिफेन देरे बेरे बेरे से सोतोरो रो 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 र हिडन्डर रिर सबा इमान्दारी हुन सिकाउनु पवित्र आत्मा। लिनदिन कारोबारमा पनि इमान्दारी हुन सकुन् बाबु मानिसहरू, तपाईँ जनहरू भनी बिन्ती प्रार्थना गर्छु येशू। नानीको लेखाइमा पढाइमा आशिषमय हुन सकोस्। दुधैमुखी बालक दिएर जवान जवानी वृद्धामा सम्पूर्ण समेट्नुहोस् आफ्नो राज्यमा भन्ने प्रार्थना गर्नेछु। हालेलुया। ओरी बेला बाला खरा ऐसा रबारा याला बारा सेन यान्दोरा बासा आइजे एनजिओ प्रेटाउ टिमहरूलाई बाइबल कलेज सेन्टरलाई सहयोग गर्न सबै यसमा प्रार्थना गर्नेछु। जति पनि च्यानलहरू छन् प्रभु, यी सबैलाई सहयोग गर्नु प्रभु सहायता बिन्ती प्रार्थना गर्नेछु। या मारा बारा सेन यारा बारा याला बारा सबै अगुवाहरूलाई प्रभु सही ज्ञान बुद्धिले भर्ने प्रार्थना गर्नेछु। कुनै घमण्डमा होइन प्रभु येशू, कुनै जलसपनमा होइन प्रभु येशू, हजुरको वचन मुताबिक हामी जिउन सकौँ भनी प्रार्थना गर्नेछु। दिनुभएको जिम्मेवारीलाई पूरा गर्नको लागि पवित्र आत्मा प्रेरणा मिलेको होस् भनी प्रार्थना गर्नेछु। हरेक मण्डलीमा जागृति वृद्धि हुन सकोस्, हरेक मण्डली नयाँ आत्मा, नयाँ काम, नयाँ वृद्धि हुन सकोस्। गाजा बाजा बजाउनेहरू, प्रार्थना गर्ने, आराधना गर्ने व्यक्तिहरू दिन सबै येशू असल गोठालो दिनुभएको होस्, असल भेडा दिन्छ प्रार्थना गर्छौँ। पूर्व पश्चिम उत्तर दक्षिणबाट आफ्नो छोराछोरीहरूलाई बटुल्नु भएपछि प्रार्थना गर्नेछौँ। हाम्रो छर छिमेकी आफन्त नल्ला त सम्झना गर्छु, तपाईँको नाउँद्वारा उहाँले जीवन पाउनु भएको होस्। आज कोही पनि नरक जान नपरोस् हो येशू। आज हरेकले स्वर्गीय जीवन प्राप्त गर्न सकौँ भनी म बिन्ती प्रार्थना गर्नेछु। हरेक अन्धकारका बन्धनहरू तोडिन सकोस्, ती जुवाहरू भाँचिन सकोस् यीशुको नाममा। स्वर्गीय कुराले भर्नु चाहिँ प्रार्थना गर्नेछु। या बोरो रा बारासे आलारी बान्दारा ला बारासे सान्दारा लिबारा बारासे रा बाखे रिबारा बारासे। आज दिनभरिको जीवन हरेक जीवनमा सुरक्षा अनुग्रह मिलोस् प्रभु येशू। खतरा जोखिमहरू बचाउनु भएको होस्, लड्न ठोकिन बचाउनु भएको चाहिँ प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। ईश्वर बाबा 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 हिबा बाबा बाबा फा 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 रिफा फा बाबा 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 रा रा बाबा रा रा बा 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 रा इरा बारा रि बारा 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 से से खेरे से यसोरे खेरे बेसे या रेबेसे यान्दुरे बेसे इला राफारा बारा बारा। यीशुको रगतमा र नाउँद्वारा ती सबै खराबीबाट प्रभु अलग बनाउने बिन्ती गर्छु। हाम्रो गहिरा गुप्त लुकेर बसे पाप निस्किआइज बाहिर, यीशुको नाममा ती कुरा छुटकारा हुन पाऊँ भनी प्रार्थना गर्छु। देखिने पापबाट छुटकारा हुन सकौँ प्रार्थना गर्छु। यीशु तपाईँको नाममा गरेको प्रार्थना शक्तिशाली प्रभावशाली हुँदछ। प्रभु आज हामी संसारले गरेका प्रार्थना, दाजुभाइ दिदीबहिनी आमा बाबा बालबालिका गरेको प्रार्थना साँच्चीकै स्वर्गमा शक्तिशाली हुन सकेको छ। पृथ्वीमा उत्तर आउन सकोस् बिन्ती प्रार्थना गर्नेछु। प्रार्थना गर्ने जीवन दिनु हो, त्यो शक्ति त्यो सामर्थ्य दिन सबै येशू म प्रार्थना गर्दछु। सही निर्णय गर्नको लागि सही कुरा सिकाउने पवित्र आत्मा, कुनै गोलमोल होइन, दुष्टको गोलमोल होइन, त्यसको कुरा सुन्ने होइन प्रभु येशू, हजुरको कुरा सुन्ने, हजुरको वचनमा हिँड्ने, छोराछोरी तुल्याउन चाहिँ बिन्ती प्रार्थना गर्छौँ। जतिजनाले सहयोग सपोर्ट गर्नुभएको छ, रित्तिनु भएको छ प्रभु येशू, दशौंसार इमान्दारी साथले दिनुभएको छ आफ्नो छोराछोरीलाई प्रशस्त स्वर्गबाट प्रभु तपाईँले झ्यालडोका खोलेर आशिष दिनुहोस्। उहाँको परिवार, उहाँको घराना, उहाँको जीवन प्रभु एकदमै आशिषमय कन्ट्री प्रभु आशिषमय हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। किनकि बाइबलले भन्छ सानो कुरा इमान्दारी हुनु भनेर। प्रभु साँच्ची नै आज हामी इमान्दारी हुन सकौँ। यो जीवन तपाईँको प्रभु येशू, आत्मा प्राण हजुरको प्रभु येशू, हजुरले सधैँ हामीलाई लिनु बिन्ती प्रार्थना गर्नेछु। कुनै खराबी कुराले कसैको जीवन नाश नहोस्, कुनै मेरो पापले गर्दा कसै जीवनमा नाश नहोस् र उहाँको आशिषहरू नगुमाउन परोस्। मेरो कारणले प्रभु सबैको जीवन आशिष मिल्न सकोस्, जीवन मिल्न सकोस्, त्यस्तो जीवन जिउन सकौँ म प्रार्थना गर्नेछु। हालेलुया। पवित्र आत्मा तपाईँले कायल गर्नुहोस् आज हरेक मन मस्तीलाई भन्ने प्रार्थना गर्छु। धेरैलाई अभाव र खाँचो छ, एक एक प्रत्येक दिनको अभावलाई पुरा गरिदिनुहोस् म प्रार्थना गर्नेछु। धनमा सम्मान इज्जत तपाईँ स्वीकार गरिदिनुहोस् बिन्ती प्रार्थना गर्छु। हिदा रोबा रैबा रे खेरेमे सन्तोरो खाबा छ। श्रीमान श्रीमती बीचमा घनिष्ठ सम्बन्ध रहोस् प्रभु येशू। आफ्नो श्रीमतीलाई आफूले प्रेम गर्ने, आफ्नो श्रीमानलाई आदर गर्ने हृदय होस् प्रभु येशू। मण्डलीलाई आदर गर्ने, प्रेम गर्ने एउटा हृदय होस् प्रभु येशू। कुनै त्यहाँ लडाइँ गर्ने, झगडा गर्ने आत्माहरू सबै हट्न सको यीशुको नाममा। व्यभिचारी आत्माहरू हट्न सको यीशुको नाममा। पवित्र आत्मा तपाईँले भर्नुहोस्, हजुरले भर्नुहोस् बिन्ती प्रार्थना गर्छु येशू। हरेकको हृदय चाहिँ शुद्ध कुराले भरिन सकोस्, अशुद्ध कुराहरू चाहिँ निस्केर जाओस् भन्ने प्रार्थना गर्छु येशू। ओ रिमिना मानासेन प्रभु कति ठाउँमा जानुपर्नेछ, कहिले जाने नजाने प्रभु येशू उहाँले बोलाइराख्नु भएको छ, त्यहाँ पुग्न सकेको छुइनँ। हे प्रभु सहायता गर्नुभएको होस्। यो समस्याहरूबाट, यो रोगहरूबाट, यो बिमारहरूबाट येशूको नाममा त्यसलाई म कुल्चिन सकौँ, त्यसलाई खुट्टा मुनि पार्न सकौँ। मेरो दुश्मन, मेरो शत्रुहरूलाई चाहिँ येशूको नाममा दुरै भएर गएपछि प्रार्थना गर्छु। हिरा बासा खारा बासिन यन्दोरो हिरा बारा बारासे हिखारा बारा बारासिन हिरा बारा बारासे राबासे याबासे हरेक अभाव खाँचो पुरा होस्, हरेक आवश्यक कुराहरू जुट्न सकोस् म प्रार्थना गर्छु येशू। धन्यवाद छ यो मध्यरातमा गरेको प्रार्थना अन्तर्बिन्ती स्वर्गमा साँच्चीकै सुनाइ होस् र पृथ्वीमा उत्तर आउन चाहिँ बिन्ती प्रार्थना गर्नेछु। हरेक मानिसहरू समस्या पर्नु भएको छ, कतिजना ओछ्यानमा हुनुहुन्छ प्रभु तपाईँले सपोर्ट गर्नुहोस्, उहाँको साथमा हजुर रहिकन उहाँलाई प्रभु हेल्प गर्नुहोस् बिन्ती प्रार्थना गर्दै यो सम्पूर्ण समयलाई बाँकी जीवनलाई तपाईँको हातमा समर्पण गर्दै मेरो भुल त्रुटि कमी कमजोरीलाई तपाईँ वेदीमा समर्पण गर्दै अब यो सम्पूर्णको तपाईँको महिमा होस् भनी म अन्तर्बिन्ती चलाउँदै माग्छु आशिष जीवन अनुग्रह परिवर्तन माग्दछु, अनन्त अनन्त अविनाशी जीवन माग्दछु जिउँदो जीवित येशू प्रभुको नाम, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। साथै सम्पूर्णलाई फेरि पनि ख्रीष्टको प्यारो नाममा जय मसीह छ। जतिजना अनलाइनमा आउनुभयो सेवाको लागि धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जति समय परमेश्वरलाई दिनुभयो धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जतिले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, परमेश्वरको वचनलाई प्रशस्त परमप्रभुले आशिष दिनुभएको होस्। सदा अनि सर्वदा प्रभुसँग सम्बन्ध रहिरहोस्। आमेन। हालेलुया। अझै पनि मलाई प्रार्थना गरिदिनु, यो शरीर अझै पनि तयार भएको छैन हैन, र त्यसले गर्दाखेरि अब फेरि काठमाडौँ डक्टरमा देखाउनु पर्ने कि पहिला पनि मलाई पथरियामा हिन्दू हुँदाखेरि पनि मलाई पथरिया यो केमा के पो पित्तमा भएको रहेछ पथरिया होइन। त्यतिखेर मेरो नानी कति 11 महिनाको थियो, ए होइन 7 महिनाको थियो क्यारे मेरो छोरी। त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भएको। अनि मेरो छोरी 2-3 वर्ष 2-2.5 वर्षसम्म पनि मलाई एकदम दुख्यो। अनि घोपाकेमा देखाउँदै गएँ, घोपाकेमा त पानी लिनु गए जस्तै हुन्थ्यो मेरो हस्पिटल होइन। तर के रोग लागेको मलाई पत्ता लागेन। म बिमारी हुँदै गएँ, म साह्रो हुँदै गएँ, झन् म लुइरो हुँदै गएँ। अनि काठमाडौँबाट मेरो नन्दले भन्नुभयो, भाउजू भाउजू काठमाडौँ आउनु, म काठमाडौँमा देखाइदिन्छु भन्नुभयो। अनि भाले साले यति 6-7वटा भालेहरू किनेर काठमाडौँ गएँ। मेरो नानीलाई बोकेर गएँ, श्रीमान हामी 3जना गयौँ। अनि गएर हस्पिटल त मैले बिर्सेँ, तर कुन चाहिँ हस्पिटलमा पनि मलाई देखाउनु भयो। त्यहाँ चाहिँ पथरिया देखाए, 20 एमको पथरिया देखाए पित्तामा होइन। यो क्याम्पले कति वर्ष, 1 वर्ष कि 2 वर्षसम्म धाएँ, मलाई त्यो रोग नै पत्ता लगाउन सकेन होइन। अनि के भएको छ के भएको छ भन्ने कुराहरू होइन, तर मान्छे चाहिँ जान लागिसके।
अनि उहाँ गएर पथरिया पत्ता लाग्यो बिसेमको। अनि पछि अपरेसन गर्नको लागि मसँग पैसा भएन। अनि मैले त्यो बिसेमको पथरिया, मेरो श्रीमान पनि मर्यो, छोरी पनि मर्यो, त्यो बिसेमको पथरिया मैले अपरेसन गर्नु मैले सकिनँ पैसा नभएर होइन। अनि त्यत्तिकै थियो। जब अनि म विधवा भइसकेपछि त्यसको एक बादमा म साउदी अरब गएँ। अनि साउदीमा 1-2 वर्ष मैले कमाएर आएर मैले त्यो पित्त काटेर फालेँ, मैले अपरेसन गरेको होइन। अनि त्यही नै मलाई चाहिँ पोलिराख्ने हो क्या, यो अपरेसन गरेको ठाउँमा नै पोलिराख्ने, दुखिराख्ने, खोर्सानी खानु नहुने, यहीँ दुख्ने हो, यहीँ पोल्ने हो मलाई कि। अनि यसपालि पनि अब त्यत्रो चेकअप 6वटा चिज चेकअप गरेँ, एउटा केही पनि छैन भनेछ डक्टरले होइन। तर मलाई चाहिँ गाह्रो भइरहेको छ क्या यो पोल्ने, अनि खुट्टा पनि सुनिन थालेको छ, फेरि शरीर पनि सुनिन थालेको छ, अनि दुर्बल एकदमै गल्ने, बेसै थकाइ हुने क्या, त्यस्तो अझै पनि भइ नै राखेको छ। तर उहाँले त भन्नु केही पनि रोग छैन भनेर। अनि त्यस कारणले गर्दाखेरि अनि बाबुले भन्दै थियो आफ्नो जीवन बाँचे त प्रभु सेवा पनि गर्ने मम्मी, तपाईँ सेवकाई सेवकाई मात्रै भन्नुहुन्छ, आफ्नो जीवनलाई ख्याल राख्नुहुन्छ, ख्याल राख्नुहुन्न, तपाईँ काठमाडौँ जानु भनेर बाबुले हिजो भन्दै थियो होइन। अब खोइ अब हेर्छु, प्रार्थना गर्दैछु, काठमाडौँ नै गएर डाक्टर देखाउने कि अब यहाँ हिजो गएँ छुट्टी भयो, अब सोमबार मात्रै एकैचोटि भेटिन्छ त्यो डक्टरलाई, त्यो मेरो डक्टरलाई चाहिँ सोमबार र बिहिबार मात्रै भेटिन्छ क्या। हिजो बिहिबार थियो, छुट्टी रहेछ, यो किराँती सरकारी छुट्टी भएको कारणले गर्दा इमर्जेन्सी चाहिँ खुल्ले रहेछ, तर मेडिसिन चाहिँ छुट्टी बन्द रहेछ। हिजो म चाहिँ मेडिसिनमा देखाउने गर्छु नि त क्याम्पको। अनि अब सोमबार पर्खिने हो कि काठमाडौँ जाने हो कि, प्रभुले ठिक निर्णय गर्नुभएको चाहिँ प्रार्थना गरिदिनुहोस् होइन। र सबैको प्रार्थनाद्वारा नै परमेश्वरले जस्तो सुकै रूपमा निको पार्न सक्नुहुन्छ भन्ने एउटा विश्वास हामीलाई। पहिला पनि त्यत्रो 13 रोग लागेर मलाई येशूले निको पार्नु भएकै हो होइन। र फेरि पनि अब आफ्नो महिमाको लागि रोगी भएको छु र आफ्नो पापको कारणले हो कि केही न केहीको कारणले हो कि होइन, एउटा वृद्ध भएको कारणले हो कि होइन, यी सबै कुरा प्रभु जान्नुहुन्छ। तर पनि सबै भुल गल्तीहरू प्रभुले क्षमा गरिकन पनि प्रभुले फेरि पनि जीवनमा राख्नु भएको छैन। धेरैले प्रार्थना गरिदिनु भएको छ, आईको लागि प्रार्थना गरिदिनु भएको छ। तपाईँ सबैजनाले गरेको प्रार्थना चाहिँ स्वर्गमा साँच्चीकै सुनाइ भएको छ। आमेन, हालेलुया। हस् त फेरि भेटौँला भन्दै ख्रीष्टको प्यारो नाममा जय मसीह, जय मसीह। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष र अनुग्रह गर्नुभएको छ। आमेन।